गायक राजेश पायल राइले आफ्नी बहिनीसँगको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरे लगत्तै विभिन्न न्युज साइटहरूले सत्य तथ्य कुरा नबुझिकन गायक राजेश पायल राइले अन्तत आफ्नी प्रेमिकालाई सार्वजनिक गरेको छन् भन्दै न्युज हालेकोमा चर्चित गायक राजेश पायल राइले आपत्ति जनाएका छन्। सत्य तथ्य नबुझिकन दाजु र बहिनीको पवित्र नातालाई प्रेमी र प्रेमिकाको दर्जा दिँदै न्युज लेखेकोमा यस्ता अनलाइन न्युज साइटहरूको विरोध गरेका छन्। राई is king नामले नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रख्यात राईले सोमबार आफ्ना लाखौं फ्यानका लागि बहिनीसँगको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। तर विभिन्न न्युज साइटहरूले उनको त्यो फोटोलाई गलत न्युज बनाएर हाले। सबैले गरेको कमेन्टमा रिप्लाई दिँदै she is my sister लेखेको छु मैले। न्युज लेख्नुभन्दा अगाडि त्यो मेरो कमेन्ट नहेरी सत्य नबुझी यस्तो न्युज लेखेकोमा म साह्रै दुखी छु। उनी थप्छन्, मलाई भन्दा पनि सन्ध्या बहिनीलाई कति अप्ठ्यारो पर्यो होला भन्दै त्यस्ता अनलाइनहरूको त्यो न्युजलाई हटाउन आग्रह गरेका छन्। यदि त्यो फेक न्युज नहटाएमा म आफ्नो कदम चाल्न बाध्य हुनेछु भन्छन् गायक राजेश पायल राई। आउनुस् एकैछिन हेरौँ राजेश पायल राइले आफ्नो फेसबुक मार्फत सेयर गरेको उक्त live video।
Hello, hi friends, दर्शक नमस्ते, गुड आफ्टरनुन। म अकस्मात लाइभमा आएको छु। लाइभमा आउनुको कारण छ, अस्तिको दिन मैले इन्स्टाग्राममा एउटा फोटो राखेको थिएँ, त्यसमा मायालु भनेर सन्ध्या चामलिङ राईको लेखेको थिएँ र कतिले कमेन्ट्स गर्नुभएछ, नेगेटिभ कमेन्ट्स या बुझ्दै नबुझी तल मैले लेखेकै थिएँ, you are all mistaken, she is my sister. Actually she is my not sister, she is my daughter. तर म मायाले बहिनी भन्छु, सिस्टर भन्छु, माया भन्छु। र हाम्रो घर परिवारमा कहिलेकाहीँ मायाले सम्बोधन गर्दा मेरै बहिनी सुजता या सुजिनाले मलाई पिभाइ पनि भन्छन्। म उहाँहरूलाई मायाले सुजी भाइ भन्छु। र यो हाम्रो पारिवारिक बोलाउने, मायाले बोलाउने सम्बोधन पनि हो। र यसलाई अतिरञ्जित नगरिकन आग्रह गर्छु कि केही न्युज पोर्टलहरूले आज लेख्नु भएको रहेछ राजेश पाल राईले भेटाए मायालु भनेर। यस्तो मनगढन्ते समाचारहरू नलेखिदिन र मेरा आफन्त शुभचिन्तकहरूमा बिना कामको टेन्सन नदिन आग्रह गर्दछु। र यो फेसबुक लाइभ आउनु कारणै यही हो, तपाईँहरूको अनलाइन पोर्टलहरूको कतिपयको अवस्थामा अफिस छैन, कहाँ कमेन्ट गर्न जाउँ, या फोन नम्बर छैन, आधिकारिक फोन नम्बर छैन। यस्ता तथाकथित तथ्यहीन समाचारले कहिलेकाहीँ पिरोल्ने गर्छ। कतिपय समाचारहरूलाई त म खण्डन गर्दिनँ र त्यसलाई खण्डन गर्न आग्रह पनि गर्दिनँ म, किनभने त्यो समाचार नै होइन। र कतिपय परिवारमा त अचेल तनाव पनि छैन। पहिले पहिले चाहिँ तनाव हुन्थ्यो मेरो कारणले, के न्युज आउँछ खरि के न्युज आउँछ, कोसँग बिहा हुँदैछ भनिदिन्छ, बिहा हुँदैछ यति गते भनिदिनुहुन्छ। कतिपय पत्रकार साथीहरूसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ, कतिपय होइन कि 100% पत्रकारहरूसँग राम्रो छ, जो आधिकारिक हुनुहुन्छ उहाँहरूसँग मेरो अत्यन्त राम्रो सम्बन्ध छ। र उहाँहरूले प्रायः त्यस्तो न्युज लेख्न अगाडि मलाई प्रायः सोध्नुहुन्छ के भइरहेको हो या त्यो घटनाक्रम के हो। त्यसरी सोधेर तथ्य त म दिइहाल्छु, मैले समाचार लुकाउने कुरै छैन र लुकाएको पनि छैन, मेरो धर्म पनि हो त्यो। र पत्रकारको धर्म भनेको सत्य तथ्य चिजलाई नै बाहिर ल्याउने हो। आम मानिस पहुँच नभएको ठाउँमा त्यो समाचार काम लागोस् भनेर ल्याउने। तपाईँहरूको टिआरपी बढाउनुको निमित्त, तपाईँहरूको हाइप बढाउनुको निमित्त, एक दुई पैसा कमाउनुको निमित्त यसरी मनगन्ते हुँदै नहुने र मेरो पारिवारिक अत्यन्त पवित्र सम्बन्धहरूलाई तपाईँहरूले यसरी न्युज बनाउनु भनेको तपाईँहरू आपराधिक कार्यमा संलग्न हुनुहुन्छ। यही फेसबुक मार्फत तपाईँहरूलाई आग्रह गर्दछु, अहिले नै तपाईँको समाचार डिलिट गर्नुहोस्, होइन भने म साइबर क्राइममा तपाईँहरूलाई पक्राउनेछु र मानहानि मुद्दा लगाउनेछु। आग्रह गर्दछु कतिले लाइभ हेरिरहनु भएको छ, यस न्युजलाई तपाईँ सेयर गर्नुहोस् ताकि त्यो पत्रकारहरू माझ पुगोस् र उनले माफी मागुन्। म यही फेरि फेसबुकलाई आधार मानेर जसले लेख्नु भएको छ अहिले नै भन्छु, त्यो तुरुन्त डिलिट गर्नुहोस् र माफी माग्नुहोस् र हाम्रो पवित्र सम्बन्धलाई अझ उच्च स्थान दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। मैले अघि पनि भने, त्यो तपाईँलाई म विनम्रताका साथ भन्छु, कतिपय साथीहरूले बाबा भन्छ आफ्नो छोरीलाई, त्यसो भए उसको ड्याडी हो त ऊ होइन, मायाले जे पनि भनिन्छ, सम्बोधन हो त्यो। त्यो कारणले अघि पनि भने मलाई भाइ भन्छन्, त्यसो भए म भाइ होइन, भाइ हो त होइन। त्यो कारणले सत्य तथ्य बुझेर त्यो सम्बोधनलाई के गरिएको, अर्काको आधिकारिकबाट चाहिने नसोधी फोटो चाहिने तानेर एउटा न्युज बनाएर टिआरपी बढाउने एक दुई पैसाको लोभ नगरिदिन आग्रह गर्दछु। इमान्दारिताका साथ काम गर्नुहोस्। इमान्दारलाई हरेक चिजले सम्मान गर्छ, त्यो ढिलो चाँडो होस्। तपाईँको यस्तो मनगढन्ती समाचारहरू नल्याउन आग्रह गर्दछु। र यो फेरि फेसबुक मार्फत नै तपाईँहरूलाई त्यो समाचार डिलिट गर्न आग्रह गर्दछु, माफी माग्न आग्रह गर्दछु र त्यो सम्प्रेषण फेरि जो जो मानिसकोमा त्यो पुगेको छ पुर्याउन आग्रह गर्दछु। Thank you. त्यो मिडियाहरूको नाम मलाई त्यति याद भएन। एउटा चाहिँ मैले मेल पनि गरेको छु, उहाँहरूको मेल रहेछ एउटा चाहिँ समथिङ 5 खाल अनलाइन के डट, त्यो माझ पनि यो सेयर पुर्याइदिनु होला। सायद त्यहाँ मेलमा त मैले गरिसकेको छु उहाँहरूलाई। र सम्पूर्णलाई फेरि पनि दर्शन नमस्ते। Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.